अध्याय 19। विवाहविच्‍छेद। यी कुरा बोल्नु भएपछि येशू गालीलबाट यर्दन पारी यहूदाको इलाकातिर जानुभयो। ठूला भिडहरू उहाँका पछि लागे र उहाँले त्यहाँ मानिसहरूलाई निको पार्नुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाहविच्‍छेद गर्न उचित छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछ। ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एक साथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। तिनीहरूले उहाँलाई भने, मोशाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्यागे आज्ञा दिए? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छन् त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। चेलाहरूले उहाँलाई भने, पति पत्नीको त्यस्तै सम्बन्ध हो भने त विवाह नगर्नु नै असल हुनेछ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, सबै मानिसले यो वचन ग्रहण गर्न सक्दैन, केवल तिनीहरूले मात्र सक्छ जसलाई यो दिएको छ। किनकि कोही जन्मदै नपुंसक हुन्छन्, कति चाहिँ मानिसले बनाएका नपुंसक हुन्छन्, कति चाहिँ आफैले आफैलाई स्वर्ग राज्यको निम्ति नपुंसक बनाउँछ। जसले यो ग्रहण गर्न सक्छ त्यसले यो ग्रहण गरोस्।